Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
अन्ततः खोलियो राष्ट्रिय राजमार्ग १०। भाजपाले गोर्खा मुद्दामाथि काम नगरे पार्टी छोड्ने भूतपूर्व मण्डल अध्यक्षहरूको चेतावनी। २१ जुलाई कोलकातामा तृणमूल, सिलगढीमा भाजपा, बंगालमा राजनैतिक टकराव।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
अन्ततः खोलियो राष्ट्रिय राजमार्ग १०। लगातार २ दिनदेखि पहिरोका कारण अवरुद्ध रहेको राष्ट्रिय राजमार्ग १० आज खोलिएको छ। भुइँचाले नजिक गएको पहिरोले मार्ग पूर्ण रूपमा ठप्प बनाएको थियो। सम्बन्धित विभागका अनुसार माथिबाट झरेको माटो र ढुङ्गा सबै हटाइसकेको छ र बाटो आजबाट खोलिएको छ। गोर्खा मुद्दाप्रति केन्द्र सरकारले चासो नदेखाएको भन्दै भाजपा पार्टीभित्रै असन्तुष्टि चुलिएको छ। चुङथुङ मेरीबुङ तामसाङ क्षेत्रमा सम्पन्न समीक्षा सभामा १० भूतपूर्व मण्डल अध्यक्षहरू र सक्रिय कार्यकर्ताहरूले यदि २०२६को विधानसभा चुनावअघि स्थायी राजनीतिक समाधान र ११ जातिलाई अनुसूचित जनजातिको मान्यता नदिए पार्टीमा बस्न नसकिने अडान सार्वजनिक रूपमा राखेका छन्। सभामा अध्यक्ष प्रमोद राईसहित प्रमोद लावती, रबिन सुब्बा लगायतले पार्टी नेतृत्व र केन्द्र सरकारलाई पटक पटक पत्रचार र अनुरोध गरिए पनि कुनै ठोस प्रगति नभएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका थिए। भाजपाले हालै विभिन्न मण्डल अध्यक्षहरूको नाम घोषणा गरे पनि पहाडमा पार्टीको प्रभाव घट्दो देखिएको र यदि गोर्खा मुद्दा छिट्टै हल नभए कार्यकर्ताहरू पार्टी परित्याग गर्न बाध्य हुने चेतावनी सभामा दिएको थियो।
भोटको राजनीतिमा है निर्भर पर्ने राजनीतिक दलहरूले एउटा बहुसंख्यक भोटर्सहरूलाई हेरेर हामी अल्पसंख्यक कतै हरेक चुनाव अगाडि एउटा आशाको किरण मात्रै, एउटा सानो मेनिफेस्टोमा मात्रै, कोही बेला मेनिफेस्टोमा हराउँदै कोही बेला जिउँदो हुँदै त्यस्तो त हुँदैनौँ भन्ने हामीलाई आशंका हुनको कारणले आज हामी 10वटा मण्डलका एक्टिभ साथीहरू बसेर चाहिँ एउटा निर्णय लिएका छौँ। र अब झट्टै हाम्रो दुईवटा मुद्दालाई चाहिँ भिजिबल आउने एउटा पहल पार्टीले सुरु गर्नुपर्छ। दिल्ली होस्, राज्य होस्, अनि यहाँको जिल्ला समिति होस्, अनि हाम्रो माननीय एमपी अनि एमएलए साहेबहरू होस्, एकदम पहल हुनुपर्छ, सुरु हुनुपर्छ। र अबबाट सुरु भएर आउँदो कहिलेसम्म अन्तिम सेसन हुन्छ मानिलिनुहोस्, अहिले अब मनसुन सेसन र शीतकालीन सत्र अघिसम्म अथवा 2000।
पश्चिम बंगालमा तृणमूल काङ्ग्रेस र भाजपा आम्ने सामने देखिने भएको छ। कोलकातामा तृणमूल काङ्ग्रेसले शहीद दिवस मनाइरहेका बेला सिलगढीमा भाजपा युवा मोर्चाले उत्तरकन्या अभियान सञ्चालन गर्दैछ। सरकारी आपत्तिपछि अदालतबाट सशर्त अनुमति पाएको भाजपाको कार्यक्रम बिहान ११ बजेदेखि साँझ ५ बजेसम्म सीमित क्षेत्रभित्र हुनेछ, जसमा १०,००० कार्यकर्ता सहभागी हुने अनुमान छ। कार्यक्रममा विपक्षी नेता शुभेन्दु अधिकारीको नेतृत्व रहनेछ। सिलगढीमा सम्भावित तनावलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। सिटिजन एक्सन पार्टी सिक्किमले १७ जुलाई राति सदर थाना परिसरमा आफ्ना नेताहरू प्रशान्त गुरुङ, प्रशान्त बाबु छेत्री, ललित गुरुङ र धनबहादुर तामाङमाथि भएको आक्रमणलाई योजनाबद्ध राजनीतिक आतंक भन्दै कडा शब्दमा निन्दा गरेको छ। पार्टीले यस घटनाको जिम्मेवारी एसकेएम समर्थित गुण्डा समूह र पार्टीका युवा अध्यक्ष लाक्पा मोक्तानमाथि लगाएको छ। पार्टीका युवा परिषद उपाध्यक्ष तासी भोटियाले जारी गरेको प्रेस विज्ञप्तिमा एसकेएमले घटनापछि भ्रमपूर्ण प्रोपेगेन्डा अभियान चलाएको आरोप लगाउँदै सीसीटीभी फुटेज सार्वजनिक गर्न मुख्य माग राखेका छन्। उनले भने, यदि थानामा क्यामेरा थिए भने फुटेज कहाँ छ, किन लुकाइएको छ? पार्टीले ५ बुँदे मागसहित निष्पक्ष न्यायिक छानबिन, दोषी प्रहरीको निलम्बन, आक्रमणकारीको पक्राउ र मुख्यमन्त्रीको सार्वजनिक माफीको माग गरेको छ। साथै सत्ताको बलले होइन, सत्यको बलले सिक्किम चल्नेछ भन्दै तासी भोटियाले न्यायका लागि लडाईँको सुरुवात भएको घोषणा गरेका छन्।
लगातार वर्षापछि फुलबारी ग्राम पञ्चायत अन्तर्गत माइकल मधुसूदन कोलोनीमा जलमग्नता बढेपछि आक्रोशित स्थानीय बासिन्दाले आइतबार सडक जाम गरी विरोध प्रदर्शन गरे। एक घण्टा सडक अवरुद्ध गरेका उनीहरूले प्रशासन र पञ्चायत प्रमुख सुनिता रोय चक्रवर्तीमाथि लापरवाहीको आरोप लगाए। स्थानीयका अनुसार पटक पटक गुनासो गरे पनि सुनवाई नभएको र सुनिता रोयका पति राजा चक्रवर्तीको टिप्पणीले आक्रोश थप बढाएको बताइएको छ। स्थिति नियन्त्रणमा लिन न्यू जलपाइगुडी प्रहरी घटनास्थलमा पुगेपछि जल निकासीको काम सुरु गरिएको भए पनि स्थानीयवासीको असन्तोष कायमै छ।
আমার নাম মঞ্জু রায়।
কি কারণে আজকে আপনারা পথ অবরোধ করেছেন?
আমাদের ওই যে যা বানায় রাখছে ওইখানে বানায় রাখছে, জল যাওয়ার কোনো ব্যবস্থা নাই। আমরা কত বছর থেকে বলতেছি, কোনো প্রধান পঞ্চায়েত কোনো কাজ করে না। আমরা কালকে অবরোধ করছি, এই জন্য আমাদের ওইটা পরিষ্কার করার জন্য আমরা আজকে অবরোধ করছি। জলে আমরা ডুবে আছি দুদিন ধরে। মাইকেল ছটপুকুর।
জল বেড়ে গেছে বলছে।
জল বেড়ে গেছে, বাড়ি বাড়ি জল, সব প্রত্যেক বাড়িতে জল। এইভাবে আমরা ভুগছি।
প্রধানকে বলছে, প্রধান কি বলছে?
প্রধান কালকে আসছে, বলে পঞ্চায়েত করে, তোমাদের পঞ্চায়েত আছে, পঞ্চায়েত কাজ করবে।
পঞ্চায়েত কি বলছে?
পঞ্চায়েত বলছে আমি একা কি করব।
কতদিন থেকে সমস্যা আছে?
আজকে 10-12 বছর থেকে একই সমস্যা। যখন কোনো শোনা নাই, পুরা বাড়ি বাড়িতে পুরা জল, রাস্তায় রাস্তায় জল, আমরা হাঁটা জল হাঁটু অব্দি জল, পুরা জলে ডুবতেছি।
চেম্বার বানানোর পর থেকে আমরা सिक्किम सरकार अन्तर्गत हालै गठन गरिएको आयुष विभागले हिजो 19 जुलाईमा पहिलो meet and greet cum review meeting Tashiding सचिवालयमा सम्पन्न गर्यो। बैठकको अध्यक्षता मन्त्री जीटी ढुङ्गेलले गरेका थिए। कार्यक्रममा विभागीय पदाधिकारी, चिकित्सा अधिकृत, योग प्रशिक्षक र फार्मासिस्टहरूको सहभागिता रहेको थियो। विभागले सेवा विस्तार, जनशक्ति अभाव, पूर्वाधार विकास र स्थानीय औषधिजन्य वनस्पति प्रवर्धनका विषयमा छलफल गर्यो। मन्त्री ढुङ्गेलले सिक्किमलाई वेलनेस टुरिज्मको केन्द्र बनाउने लक्ष्य दोहोऱ्याउँदै सबैलाई समर्पित भावना साथ काम गर्न आग्रह गरे।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digivision, हर को बनाए खास। Contact 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 कोटी मात्र 6 टाका?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। साहित्य अकादमी नयाँ दिल्ली र शब्द साधना मञ्च पुलबजारको संयुक्त आयोजनामा पुलबजारमा बृहत साहित्यिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम मञ्चका अध्यक्ष भक्त कुमार सुब्बाको अध्यक्षतामा सम्पन्न भयो भने प्रमुख अतिथिका रूपमा नेपाली भाषा परामर्श समिति संयोजक शङ्करदेव ढकालको उपस्थिति रहेको थियो। कार्यक्रममा विशिष्ट अतिथि डाक्टर आशा मुखिया लामा लगायत लेखक, विद्यार्थी तथा साहित्य प्रेमीहरूको सहभागिता रहेको थियो। चारवटा सत्रमा विभाजित कार्यक्रममा कविता लेखन, कार्यपत्र प्रस्तुतिका साथै वरिष्ठ साहित्यकार एम पथिकसँग विशेष भेटघाट समेत गरियो। धरमतलामा आयोजना हुने 21 जुलाईको शहीद दिवस कार्यक्रममा सहभागी हुन जलपाइगुडीबाट राज्यभरिबाट तृणमूल काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू कोलकाता पुगेका छन्। कार्यक्रममा पार्टी सुप्रिमो तथा मुख्यमन्त्री ममता ब्यानर्जीले शहीदलाई श्रद्धाञ्जली अर्पण गर्दै पार्टीको भावी रणनीति प्रस्तुत गर्नेछिन्। यसै क्रममा जलपाइगुडी जिल्ला तृणमूल युवा काङ्ग्रेसका कार्यकर्ता, समर्थक र नेताहरू स्यालदा स्टेसनमा पुगेका थिए। कार्यक्रममा नवनियुक्त युवा अध्यक्ष राममोहन रोय पनि उपस्थित रहेका थिए। पोखरेबुङ ग्राम पञ्चायत 3 को मङ्गरजोङ चियाबारी दारीगाउँ ग्राम सुधार समाजको आयोजना तथा बनगाउँ भावना वेलफेयर सोसाइटीको प्रायोजनका दारीगाउँ स्थित समाज भवनमा निशुल्क आँखा जाँच तथा मधुमेह र रक्तचाप जाँच शिविर आज सम्पन्न भयो। समाजका पदाधिकारी तथा सदस्यहरूको सक्रियतामा सम्पन्न शिविरबाट एकाधिक रोगीहरू लाभान्वित बनेका छन्। आँखा रोग विशेषज्ञ डाक्टर एसके जागिर हुसेन तथा सहयोगी टोलीले रोगको जाँच गर्दै औषधि र उचित परामर्श दिए। यसबारे थप जानकारी दिँदै आयोजक समितिको पक्षबाट दावा तामाङ, विशेषज्ञ हुसेन तथा रोगीहरूले आफ्नो मन्तव्य जाहेर गरेका छन्।
विशेष यो I awareness programme चाहिँ हाम्रो भावना वेलफेयर सोसाइटी साथै दारीगाउँ ग्राम सुधार समाजको संयुक्त तत्त्वावधानमा भएको हो। यहाँ विशेष अहिले आज ड्राई आई टेस्ट अनि ब्लड सुगर टेस्ट अनि हाई प्रेसर, ब्लड प्रेसर पनि जाँच भइरहेको छ।
अनि विशेषज्ञहरू को को आउनुभएको छ?
एसके जाकिर आउनुभएको छ डक्टर, उहाँ चाहिँ आई स्पेसलिस्ट हुनुहुन्छ सिलगढीबाट।
आँखा रोग विशेषज्ञ। हजुर। अनि यहाँनिर जो रोगीहरू आउनुभयो उहाँ चाहिँ अन्डर मङ्गरजुङ मात्रै अथवा दारीगाउँ मात्रै वा संलग्न क्षेत्रका पनि आउनुभयो?
हजुर, यो रोगीहरू चाहिँ विशेष हाम्रो दारीगाउँ, निजगाउँ अनि नागरी क्षेत्रबाट पनि आउनुभएको छ बिमारीहरू।
अनि यो I camp गर्नुको उद्देश्य विषयमा अलिकति भनिदिनुहोस् न।
हुन्छ, विशेष यो कार्यक्रम गर्नुको मेन उद्देश्य।
नेपाल सुपर एक्टिङको 13औं स्थानमा पुग्न सफल बनेका पोखरेबुङ ग्राम पञ्चायत 1 अन्तर्गत चामोङ चियाबारी गोठ गाउँका युवा कलाकार नसिब मुखियालाई अघिल्लो राउन्डमा पुर्याउन भोटको अपिल गरिएको छ। ग्रामवासीको पक्षबाट सञ्जित छेत्रीले समग्र गोर्खा समाजलाई भोटको अपिल गरेका छन्।
सम्पूर्ण गोर्खे सन्तानलाई, सम्पूर्ण भारतवर्षभरि छरिएर बसेका हाम्रा गोर्खे सन्तानलाई हामी चामुङ चियाबारी निवासी नसिब मुखिया नेपाल सुपर एक्टिङमा 13औँ नम्बरमा छनौट हुनुभएको हुँदा हाम्रो क्षेत्रबाट पनि एक कुशल कलाकारको भूमिका निभाई आफ्नो क्षेत्रको नाम रोसन गरिरहनु भइरहेको छ। भाइ नसिब मुखियाको पिता प्रेमकुमार मुखिया अनि उहाँको
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।